रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिटको सुनवाईका लागि संवैधानिक इजलास गठन। नेकपामा दाहाल नेपाल समूह सडक आन्दोलनमा। प्राधिकरण गठनको 5 वर्ष पूरा भए पनि भूकम्पपछिको पुनर्निर्माणले पूर्णता पाउन सकेन। असारसम्म सबै काम सम्पन्न हुने प्रमुख कार्यकारी अधिकृत गेवालीको दावी। युरोपेली युनियन र बेलायतबीच ब्रेक्जिटपछिको ऐतिहासिक व्यापार सम्झौता, सिङ्गो युरोपका लागि सम्झौता फलदायी रहेको बेलायती प्रधानमन्त्री जोन्सनको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय T20 महिला क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशको टोली घोषणा। उद्घाटन खेलमा भोलि लुम्बिनी र प्रदेश 2 बीच प्रतिस्पर्धा हुँदै।
प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका एक दर्जन भन्दा बढी निवेदनको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन भएको छ। सो इजलासले आजदेखि निवेदनहरूको सुनवाई सुरु गर्दैछ। सर्वोच्चले गठन गरेको इजलासले प्रतिनिधि सभा विघटनको सिफारिस र राष्ट्रपतिको अनुमोदन संविधान सम्मत थियो कि थिएन भन्ने निर्णय सुनाउनेछ। संवैधानिक इजलासमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी छन्। प्रधान न्यायाधीशले वरीयता क्रम अनुसार नराखी बीचबीचबाट न्यायाधीश चयन गरी इजलास गठन गर्नुभएको हो। यसअघिको अभ्यासलाई तोड्दै प्रधान न्यायाधीश जबराले फरक रूपले इजलास गठन गर्नुभएको हो। यसअघि सामान्यतया वरिष्ठता क्रम पालना गरी इजलास गठन गरिन्थ्यो। प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईको निष्पक्षता र तटस्थतालाई यतिबेला पेचिलो विषयका रूपमा हेरिएको छ। जबराले आफूसँग अत्यन्त नजिक रहेका व्यक्तिहरूलाई समेटेर इजलास गठन गरिएको न्यायिक क्षेत्रमा विश्लेषण हुन थालेको छ। इजलासमा परेका मध्ये केसी मात्रै प्रधान न्यायाधीशको रोल क्रममा छैनन्। उहाँ इजलासमा नपरेको भए प्रधान न्यायाधीशको रोल क्रममा रहेका न्यायाधीशहरू मात्रै संवैधानिक इजलासमा परेको भनी अर्थ लगाउन पनि मिल्थ्यो। तर केसी समेत संवैधानिक इजलासमा परेकाले जबराले न्यायाधीश छान्ने क्रममा लिएको आधार अनुमान गर्न कठिन देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमको विरोधमा नेकपाको दाहाल नेपाल समूहले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहित पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा सो समूहले विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनका क्रममा सो समूहका सबै केन्द्रीय कमिटी सदस्य र सांसदहरू सहभागी थिए। प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध सशक्त आन्दोलन गर्ने निर्णय गरेको समूहले पहिलो चरणको आन्दोलनका रूपमा आज प्रदर्शन गरेको हो। सो समूहले दिउँसो 2 बजे पत्रकार सम्मेलन गर्ने जनाएको छ। यसैबीच पार्टीको आधिकारिकताको दाबीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्ष आज निर्वाचन आयोग र सर्वोच्च अदालत जाँदैछ। पार्टीको स्थायी कमिटिको निर्णय अनुसार दाहाल नेपाल समूह अहिले केही बेरमा निर्वाचन र त्यसपछि सर्वोच्च अदालत जान लागेको हो। बहुमत र हस्ताक्षरको आधिकारिकता पुष्टि गर्न सो पक्षले आफ्ना केन्द्रीय सदस्यलाई आयोग र सर्वोच्च लैजान लागेको हो। पार्टीको आधिकारिकतामा दाहाल नेपालसँगै प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पनि दावी गरेपछि दुवै पक्ष त्यसको प्रमाणीकरणको प्रक्रियामा जुटेका छन्। आफ्नो पक्ष बहुमतमा रहेको यसअघि नै जानकारी गराएको सो समूह त्यसविरुद्ध षड्यन्त्र नहोस् भनेर दबाब दिन आयोग जान लागेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध आगामी सोमबार आन्दोलनको घोषणा गरेको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध अदालतमा आन्दोलनमा जाने वा निर्वाचनमा भन्ने विषयमा कंग्रेसले ठोस धारणा सार्वजनिक गरिसकेको छैन। केन्द्रीय कार्यसमितिको जारी बैठकमा संस्थापन र इतर पक्षबीच आन्दोलन कि निर्वाचन भन्ने विषयमा मत बाजिएको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्ने केन्द्रीय कार्यसमिति बैठकमा बोल्न बाँकी सदस्यहरूले आज धारणा राख्नेछन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको दबावमा कंग्रेसले आगामी सोमबार देशैभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। बैठकमा नेताहरू बोल्ने क्रम सकिएपछि थप रणनीति तय गरिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
प्रतिनिधि सभा विघटनका विरुद्धमा आन्दोलनको घोषणा गरेको जनता समाजवादी पार्टीले आज सरकारको पुतला दहन गर्ने भएको छ। संसद विघटनका विरुद्ध 77वटै जिल्ला सदरमुकाममा पार्टीको भातृ संगठन, जिल्ला कमिटी, प्रदेश र पहिचानका पहिचानमा आधारित राष्ट्रिय कमिटीहरूले सरकार विरुद्ध पुतला दहन गर्ने नेता केशव झाले जानकारी दिनुभयो। संसद विघटनका विरुद्ध साताव्यापी विरोधका कार्यक्रम घोषणा गरेको जनता समाजवादीले भोलि सबै जिल्ला सदरमुकाममा मसाल जुलुस र सोमबार काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी समेत गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठनको 5 वर्ष पूरा भए पनि भूकम्पपछिको पुनर्निर्माणले भने पूर्णता पाउन सकेको छैन। कोरोना महामारीको कारण देखाउँदै सरकारले प्राधिकरणको कार्यकाल 1 वर्ष थप गरेको छ। निजी आवास, विद्यालय, स्वास्थ्य पूर्वाधार र पुरातात्विक क्षेत्रको पुनर्निर्माण अझै सकिएको छैन। यद्यपि असार मसान्तसम्ममा पुनर्निर्माणको काम सबै सकिने र आगामी वर्षको पुसमा सरकारलाई हस्तान्तरण गरिने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले जानकारी दिनुभयो।
जुन खालको जटिलतामा हामी गत चैत महिनादेखि फस्यौँ सारा मुलुक विश्वभरि, त्यसले गर्दाखेरि चाहिँ जनताहरूले बनाउनु पर्ने आवासको कामहरूलाई टुङ्गिन सक्ने अवस्था भएन। त्यसको साथसाथै अरू विभिन्न खालका पूर्वाधारहरूमा पनि यो बिचमा हामीले जुन स्पिडमा काम गर्न पाउने अवस्था हुन्थ्यो त्यो चाहिँ हुन सक्ने अवस्था बनेन। हामीले चाहिँ एक वर्षको अवधि भने तापनि पुनर्निर्माणको मूलभूत काम गर्ने कुरा चाहिँ यो आखिरी वर्ष मात्रै हो। हामी आगामी असार मसान्तसम्ममा पुनर्निर्माणका मूलभूत रूपमा सबै कामहरूलाई हामी सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइरहेका छौँ भने अर्को वर्षको साउनदेखि पुस 10 गतेसम्मको अवधिमा हामीले ह्यान्डओभर गर्ने मात्रै काम गर्नेछौँ।
निजी आवासतर्फ 7,96,000 घरमध्ये 91% निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। प्रबलीकरणका लागि लाभग्राहीमा परेका पीडितहरूको अनुदान रकम पनि माघभित्र उपलब्ध गराइसक्ने CEO गेवालीले बताउनुभयो। विद्यालय पुनर्निर्माणतर्फ 7,553 भवनमध्ये 80% काम सकिएको छ। यस्तै स्वास्थ्य पूर्वाधारतर्फ 1,198 भवनमध्ये 60% पुनर्निर्माण सकिएको छ। पुरातात्विक सम्पदातर्फ भने अपेक्षा अनुसारको काम हुन सकेको छैन। 920वटा पुरातात्विक सम्पदा मध्ये अहिलेसम्म 51% मात्रै निर्माण सम्पन्न भएको प्राधिकरणले उल्लेख गरेको छ। पुनर्निर्माणसँगै नवनिर्माणको अभियान भनेको प्राधिकरणले कोभिड-19को प्रभावका कारण आफ्नो बजेट समेत झण्डै आधा कटौती गरेको छ। 5 वर्षको अवधिमा 9 खर्ब 38 अर्ब लागत अनुमान गरिएकोमा घटाएर अहिले 488 अर्ब खर्च गर्ने लक्ष्य निर्धारण गरिएको CEO गेवालीको भनाइ छ।
नवनिर्माणसँग सम्बन्धित कामहरू, सडकहरू गाउँ गाउँमा पुर्याउने, वडा वडामा पुर्याउने, सहरी केन्द्रहरूलाई चाहिँ रिभाइभ गर्ने लगायतका चाहिँ ठुल्ठुला कार्यक्रमहरू हामीले सोचिरहेका थियौँ। तर ती कार्यक्रमहरू सरकारका नियमित कार्यक्रमबाट गर्न मिल्ने भएको अवस्था र स्रोतको अलिकति चाहिँ व्यवस्थापनमा चुनौती देखिएको स्थिति भएको कारणले हामीले 938 अरब बराबरको कार्यक्रमलाई 488 अरबमा हामीले चाहिँ लिएर आएका छौँ। त्यो 488 अरबमा चाहिँ हामीले पुनर्निर्माणका अहिले भनेका जति पनि कामहरू छन् त्यो काम चाहिँ सम्पन्न हुने नै छन्। नवनिर्माणसँग सम्बन्धित कामहरूलाई हामीले चाहिँ केही केही मात्रै सम्पादन गर्न सक्नेछौँ। अरू कामहरू हामीले चाहिँ सरकारको नियमित कार्यक्रमबाट भोलिका दिनमा गर्दै जानुपर्नेछ।
प्राधिकरणले अहिलेसम्म 325 अर्ब रुपियाँ खर्च गरेको जनाएको छ। थप 72 अर्ब रुपियाँ विभिन्न दातृ निकायहरूको सहयोग रकम परिचालन भइरहेको CEO Sushil गेवालीले बताउनुभयो। पुनर्निर्माणको क्रममा रहेका केशर महल, बबर महल, विश्वविद्यालय भवन लगायतको पुनर्निर्माण भने अपेक्षा अनुसार अघि बढ्न सकेको छैन।
इसाई धर्मावलम्बीको मुख्य पर्व क्रिसमस विश्वभर आज मनाइँदैछ। जिसस क्राइस्टको जन्मदिनको अवसरमा उपहार तथा शुभकामना आदान प्रदान गरी क्रिसमस मनाउने गरिन्छ। क्राइस्टले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्बत चलाइएको विश्वास गरिन्छ। नेपालमा 400 वर्ष अघिदेखि क्रिसमस मनाउन थालिएको राष्ट्रिय क्रिस्चियन महासंघले जनाएको छ। क्रिसमसको अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष महोत्सव हुने गरेको छ। यो वर्ष भने कोरोना संक्रमणका कारण भिड कम गरी संयमतापूर्वक चाड मनाउन सरकारले आग्रह गरेको छ। इसाई धर्मावलम्बीले मात्र नभई अन्य धर्म मान्ने नेपालीले समेत पछिल्लो समय यो पर्वमा शुभकामना तथा उपहार साटासाट गरी मनाउने प्रचलन बढ्दै गएको छ।
पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 4 महिना अघि ल्याइएको डिएपी मल नष्ट गरिने भएको छ। साल ट्रेडिङ कर्पोरेसनले ल्याएको करिब 1225 टन डिएपी मल भिजेर उपयोगविहीन अवस्थामै आएकाले नष्ट गर्न लागि हो। बिग्रिएको मल लिलाम गरेर बिक्री वितरण गर्न समेत नमिल्ने हुँदा त्यसलाई नष्ट गर्नुको विकल्प नभएको भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। हाल बन्दरगाहको गोदाममा ठूलो परिमाणमा बिग्रिएको मल रहेकाले स्थान अभाव समेत भएकाले सकेसम्म छिटो समस्याको निकास दिने पक्षमा आफू रहेको उहाँले बताउनुभयो। साल्टले कुल 25,000 मेट्रिक टन डिएपी मल आयात गरेकोमा त्यसमध्ये पछिल्लो लटको दुईवटा रेलवे र्याकको मलमा सुसमस्या देखिएको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। महिनौदेखिको विवाद अन्त्य गर्दै युरोपेली युनियन EU र बेलायत बीच ब्रेक्जिट पछिको ऐतिहासिक व्यापार सम्झौता भएको छ। माछा मार्ने अधिकार र भविष्यमा हुने व्यापार सम्बन्धी नियममा लामो समयदेखि विवाद रहँदै आएको थियो। सम्झौतामा उल्लेख भएका विषयहरू सार्वजनिक नगरिए पनि यो सिङ्गो युरोपका लागि फलदायी रहेको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। डाउनिङ स्ट्रिटमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री जोन्सनले कानुन र नियतिलाई पुनः आफ्नो नियन्त्रणमा लिएको बताउनुभयो। युरोपेली युनियनबाट आधिकारिक रूपमा अलग भएको करिब एक वर्षपछि बेलायतले युको व्यापार नियमबाट समेत बाहिरिन तयार भएको हो। सहमतिपछि बेल्जियमको ब्रसेल्समा आयोजित पत्रकार सम्मेलनमा EU कमिसनका अध्यक्ष उर्सुला भोन डे लेयनले लामो समयको प्रयासबाट निष्पक्ष र सन्तुलित सम्झौता भएको र अब भविष्यका लागि काम गर्नुपर्ने समय आएको भन्दै बेलायत सदैव विश्वसनीय साझेदार मुलुकका रूपमा रहने उल्लेख गर्नुभयो।
लेटिन अमेरिकामा पनि कोरोना विरुद्धको खोप दिन सुरु गरिएको छ। मेक्सिको, चिली र कोस्टारिकामा सामूहिक खोप अभियान सुरु भएको हो। मेक्सिकोमा पहिलो चरणमा अमेरिकी जर्मन कम्पनी फाइजर बायोएनटेकले उत्पादन गरेको खोपको 3000 डोज पुगिसकेको छ। उसले 3 करोड 40 लाख डोज खोप खरिद गरिसकेको छ। मेक्सिकोमा कोरोनाबाट मृत्यु हुने दर उच्च छ। अमेरिका, ब्राजिल र भारतपछि मेक्सिकोमा सबैभन्दा धेरैको मृत्यु भएको छ। मेक्सिकोमा हालसम्म 13,50,000 बढीमा संक्रमण पुष्टि भएकोमा 1,21,172 जनाको मृत्यु भइसकेको छ। चिली र कोस्टारिकामा पनि फाइजर बायोएनटेकको खोप दिइँदैछ। अर्जेन्टिनाले भने रुसले बनाएको स्पुतनिक 5 खोप प्रयोगको अनुमति दिएको छ। राजधानी बुनोस एयर्समा 3 लाख डोज खोप बिहिबार बिहान पुगिसकेको छ। चिलीमा 6 लाखमा कोरोना संक्रमण पुष्टि हुँदा 16,300 बढीले ज्यान गुमाइसकेका छन्। यस्तै कोस्टारिकामा 1,63,000 र अर्जेन्टिनामा 16 लाख बढीमा संक्रमण पुष्टि भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय T20 महिला क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशको टोली घोषणा गरिएको छ। सुदूरपश्चिमले बिन्दु रावलको कमानीमा टोलीको घोषणा गरेको हो। टोलीको उपकप्तानको जिम्मेवारी रुबी पोदारलाई दिएको छ। टोलीमा रितु कनौजिया, कविता जोशी, मन्जु बोगटी, डली भट्ट, लक्ष्मी साउद, रेवती धामी र सम्झना खड्का रहेका छन्। टोलीका अन्य सदस्यहरूमा कविता कुँवर, दिव्या कार्की, सुनिता लोहार, दिपा जोरा र स्नेहा महरा रहेका छन्। मनिषा चौधरी, शोभा रोकाया, सुधा धामी र पवित्र धामी टोलीको वैकल्पिक खेलाडीको सूचीमा रहेका छन्। दाङको देउखुरीमा भोलिबाट सुरु हुने प्रतियोगिता 19 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली एपीएफले सहभागिता जनाउनेछन्। दुई समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। समूह एफमा एपीएफ प्रदेश 2 कर्णाली र लुम्बिनी प्रदेश रहेका छन्। समूह बीमा सुदूरपश्चिम, बागमती, गण्डकी र प्रदेश 1 रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा भोलि लुम्बिनी र प्रदेश 2 बीच प्रतिस्पर्धा हुनेछ।
French football club Paris Saint Germain PSGले प्रशिक्षक थोमस टुचाललाई बर्खास्त गरेको छ। फ्रान्सेली लिग वानमा स्ट्रासबर्गमाथि प्राप्त गरेको 4-0 जितपछि उनी बर्खास्तीमा परेका हुन्। सन् 2018 को जुनबाट उनले PSG सम्हाल्न सुरु गरेका थिए। 47 वर्षीय टुचालको नेतृत्वमा PSGले 2 लिग उपाधि र 1-1 फ्रेन्च कप र फ्रेन्च लिग कप जितेको छ। गत सिजनमा टुचालले PSGलाई पहिलोपल्ट युरोपेली च्याम्पियन्स लिगको फाइनलसम्म पुर्याएका थिए। त्यसमा PSG बायर्नसँग 1-0ले पराजित रहेको थियो। यस वर्ष च्याम्पियन्स लिगमा PSGले आफ्नो पहिलो खेलमा बार्सिलोनासँग प्रतिस्पर्धा गर्दैछ। फ्रेन्च लिग वानमा PSG अहिले तेस्रो स्थानमा छ।
अन्त्यमा एउटा घरेलु प्रसङ्ग। सत्तारूढ नेकपामा केन्द्रको विवाद प्रदेशमा पनि देखिन सुरु भएको छ। बागमती प्रदेशमा मुख्यमन्त्री डोलमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेशसभा सचिवालयमा केही बेर अघि दाहाल नेपाल समूहका प्रदेशसभा सदस्यले पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। त्यस्तै प्रदेश 3 का 3 मन्त्रीले पनि केही बेर अघि राजीनामा दिएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।